आधुनिक र स्टाइलिस फर्निचरको भरपर्दो नाम रामलक्ष्मण फर्निचर उद्योग तथा अञ्जली फर्निचर उद्योग।
हामीसँग दराज, पलङ, sofa, dining table, office table र अन्य सम्पूर्ण फर्निचरहरू होलसेल मूल्यमा पाइन्छ।
अल नेपाल डेलिभरी सुविधा उपलब्ध। हेटौँडा, वीरगञ्ज र चितवनमा फ्री डेलिभरी।
20 वर्षको वारेन्टी ग्यारेन्टी सहित गुणस्तरीय सामग्री, दीर्घकालीन टिकाउ।
आजै सम्पर्क गर्नुहोस् 9704047047, 9764797347, हेटौँडा 4, एनएमबी बैङ्कको अपोजिट साइड। किसिमका दैनिक उपभोग्य खाद्य सामग्रीहरू, पेय पदार्थ, कस्मेटिक आइटम लगायतका सामग्रीहरूका लागि
सम्पर्क 057590705, हेटौँडा 2, सङ्गम चोक।
दाइ जाउँ जाउँ।
कहाँ जाने हो र?
कहाँ हुनु, हेलो बस पार्क।
के छ र त्यहाँ?
के पाइँदैन र त्यहाँ? Mobile, TV, fridge, washing machine, AC सब पाइन्छ, धमाधम किस्तामा दिइरहेछ नि।
त्यति मात्र हो र? त्यहाँ त पुरानो लगेर नयाँ पनि साटिन्छ नि।
ए हो र? मलाई पनि नयाँ मोबाइल चाहिएको थियो यार, लु जाउँ।
धेरैजना घाइते भएपछि यतिखेर तोडफोड भइरहेको छ। मन्त्रालय क्षेत्रमा आगजनी गरेको छ। त्यतिखेर प्रत्यक्ष देखाइरहेका छौँ दर्शकवृन्द। यतिखेर मन्त्रालय परिसर तोडफोड गरिरहेको छ। यतिखेर मन्त्रालय
चारवटा मन्त्रालय।
चारवटा मन्त्रालयमा आगजनी गरिएको छ। दर्शकवृन्द, हिजो भएको आन्दोलनमा 19जना युवाहरू मारिएपछि, जेनजी पुस्ताहरू मारिएपछि आन्दोलनले उग्र गति लिएको हो। देशभर नै जनतामा पनि आदेशलाई अवज्ञा गर्दै यतिखेर युवा पुस्ताले आन्दोलन गरिरहेका छन्। दर्शकवृन्द, यहाँहरूलाई हामीले प्रत्यक्ष जोडिरहेका छौँ। राजधानी रहेको हेटौँडामा पनि यतिखेर मन्त्रालयहरू प्रत्यक्ष जोडिरहेका छौँ। यतिखेर मन्त्रालयको तोडफोडका साथ आन्दोलनकारी समूह फेरि हेटौँडा बुद्ध चोकतर्फ अघि बढिसकेको छ। मन्त्रालयमा यहाँहरू देख्न सक्नुहुनेछ पूर्ण रूपमा आगजनी भइसकेको छ। दर्शकवृन्द, आन्दोलनले एउटा नयाँ मोड लिइसकेको अवस्था रहेको छ। दर्शकवृन्द, यतिखेर यहाँहरू देख्न सक्नुहुनेछ।
छतमा हुनुभएकोहरू प्लिज अब भइसक्यो, तपाईँहरू ओर्लिनु होला। अब हामी यहाँबाट जान्छौँ। हजुरहरू आफ्नो सुरक्षा आफै गर्नु होला।
यतिखेर भित्र रहनुभएका रहेको प्रदर्शनकारीको समूह आन्दोलन बढेसँगै यतिखेर जनताहरू बुद्ध चोकतर्फ लागिसकेको अवस्था छ। दर्शकवृन्द, यहाँहरू प्रत्यक्षतर्फ गइसकेको अवस्था छ। गाडीमा पनि आगजनी भएको छ। दर्शकवृन्द, यतिखेर गाडी पड्किन सक्ने सम्भावना रहेकाले त्यहाँ वरपर रहनुभएका महानुभावहरूलाई पनि उद्धार गरिदिनु हुन अनुरोध गर्दै सबै समय हुन पनि म अपिल गर्दछु। यतिखेर एकदमै आन्दोलनले उग्र रूप लिइसकेको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुनेछ हजारौँको सङ्ख्यामा प्रदर्शनकारीहरू यतिखेर मन्त्रालय वरपर मन्त्रालय तहस नहस भइसकेको छ। बागमती प्रदेशको राजधानीमा रहेको बागमती प्रदेशको चारवटा मन्त्रालयमा यतिखेर पूर्ण रूपमा आगजनी भइसकेको
साथी मरेको छ। यो हाम्रो मात्र होइन, मलाई हिजो राति भिडियो मेरो आँखाबाट आँसु आयो। कोही पनि मान्छे यहाँ त मासु भात कुनै पैसा पेट्रोलको लागि आएको छैन सर। आज कि वार कि पार गर्ने सर, यति भन्दै म जाँदैछु होइन।
छ। तोडफोड र मन्त्रालय, चारवटा मन्त्रालय पूर्ण रूपमा क्षतिग्रस्त भइसकेको छ। चौकीटोलदेखि बुद्ध चोकसम्म मान्छेको लाम त्यतिकै रहेको छ। दर्शकवृन्द, यहाँहरूलाई आज जेनजी मात्र नभएर जेनजी बाहिर हिँडिरहनु भएको अवस्था छ। निकै नै तनावग्रस्त बनिरहेकोहरूमा पनि आगो लागिसकेको अवस्था छ। दर्शकवृन्द, यतिखेर हामी ग्रेटर नेपालको टिकटक आधिकारिक
अब विशेष त मिना लामाज्यूको अभिव्यक्तिले नै एउटा नेपाली नागरिक भएर ऊ चाहिँ तराईको बासिन्दा हो भन्दैमा उसलाई चाहिँ तिमी चाहिँ तिम्रो ठाउँमा गएर आन्दोलन गर भनेर अभिव्यक्ति दिन मिल्ने थिएन। त्यसको विरुद्धमा चाहिँ र अन्य हाम्रा ती यत्र यत्र साना साना भाइ बहिनीलाई गोली हान्न अधिकार दिने यो सरकारको लागि भनेर हो। विशेष चाहिँ यो सरकारले गर्नु नहुने काम गरेको भएर सरकारलाई चाहिँ घर धक्याउनको निमित्त भनेर हामी सबैजना चाहिँ एकजुट भएर अहिले यो गरिरहेका छौँ।
अब यहाँहरूको माग के रहन्छ, कसरी अगाडि बढ्छ आन्दोलन?
यो आन्दोलन अब जसरी
यहाँ भएको सब नेताहरू
स्थानीय नेताहरूले आएर यहाँ प्रतिबद्धता दिनु पर्यो, जनाउनु पर्यो र सर
माफ माग्नु पर्यो। हिजो शहीद हुनेको परिवारसँग माफ माग्नु पर्यो।
हिजो गोली माफीले मात्रै त चल्दै चल्दैन यो कुरा। अब यसरी मान्छे मारेर चाहिँ अगाडि बढ्ने हो भने, यसरी देशमा राजनीति गर्ने हो भने यी राजनीति गर्ने सम्पूर्ण दलका नेताहरूका घर घरमा गएर अब हामी यसरी नै चाहिँ आगो लगाएर तिनलाई घरबाट थुतेर आज
आज चाहिँ जेनजी पुस्ता, हिजो जेनजी पुस्ताले मात्र आन्दोलनमा उ गरेको थियो भने आज अभिभावकहरूले र जेनजी पुस्ता, जेन वाई जेन एक्स पुस्ताले पनि चाहिँ आन्दोलनमा सहभागी भइरहेको छ।
एकदमै त्यो
अब चाहिँ यो आन्दोलनले कस्तो रूप लिन्छ, यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब सरकारको कस्तो प्रतिक्रिया आउँछ त्यही अनुसारको फेरि हामी त्यही अनुसारको अगाडि रणनीति बनाएर अगाडि बढ्नेछौँ।
केपी चोर, केपी चोर,